नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। अब सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य न्युज अपडेटबाट। प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन भ्रमण विकास, निर्माण र समृद्धिमा केन्द्रित हुने नेकपा नेता शर्माको भनाई। मन्त्री परिषद बैठक सम्पन्न, विष्ट नेपाल टेलिभिजन र अधिकारी राससको अध्यक्षमा। पार्टी प्यालेस र क्याटरिङ व्यवसायमा हप्ता असुली गर्ने गुण्डा तथा प्रहरीलाई सरकारले नछाड्ने गृहमन्त्रीको भनाई। र विश्वकप फुटबलको भव्य उद्घाटन, रसियाद्वारा उद्घाटन खेलमा साउदी अरेबियालाई 5-0 को फराकिलो अन्तरमा शानदार जित। अब समाचार विस्तारमा। नेकपाका नेता दीननाथ शर्माले प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन भ्रमण विकास, निर्माण र समृद्धिमा केन्द्रित हुने बताउनु भएको छ। उहाँले प्रधानमन्त्रीको चीन भ्रमण विकास, निर्माण र समृद्धिमा बढी केन्द्रित हुनुपर्ने भन्दै भ्रमणले दुई देशबीचको सद्भाव बढाउने बताउनुभयो। नेपालको समृद्धिको लागि चीन र भारतबाट सहयोग लिन सक्नुपर्ने भन्दै शर्माले चीन भ्रमण राजनीतिक भन्दा पनि सद्भावपूर्ण भ्रमण हुने जिकिर गर्नुभयो।
यो दुई देश बीचको सद्भावना भ्रमण हो। दुई देश बीचमा उच्च प्रकारको सद्भावनाको लागि पहिलो चाहिँ प्रयत्न हुन्छ। दोस्रो प्रयत्न नेपालको आर्थिक समृद्धिको लागि हाम्रा चाहिँ छिमेकी मुलुकहरू, दुवै छिमेकी मुलुकहरूबाट हामीले चाहिँ पाउने लिन सक्ने सहयोगको लागि त्यो अपेक्षाका साथ प्रधानमन्त्री जाँदै हुनुहुन्छ।
सोही कार्यक्रममा बोल्दै प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका नेता चन्द्र भण्डारीले प्रधानमन्त्रीले आफ्नो चीन भ्रमणको क्रममा नेपालको लिपुलेकको बारेमा कुरा उठाउन सक्नुपर्ने बताउनुभयो। नेता भण्डारीले नेपालका नेताहरू विदेशीको गुलामी नै गर्नुपर्छ भन्ने संस्कारबाट ग्रसित रहेको समेत आरोप लगाउनुभयो।
नेपालका लिडरहरूलाई के लागिरहेको छ, भारत रिसायो भने पनि हाम्रो सरकार बन्दैन, चीन रिसायो भने पनि हाम्रो सरकार बन्दैन, हामीले गुलामी नै गर्नुपर्छ भन्ने जुन संस्कृति छ यो अत्यन्तै नेपालको हितमा छैन।
प्रधानमन्त्री निवास बालुवाटारमा मन्त्री परिषद बैठक सम्पन्न भएको छ। बैठकले नेपाल टेलिभिजनका कार्यकारी अध्यक्षमा डाक्टर महेन्द्र विष्टलाई र राष्ट्रिय समाचार समितिका कार्यकारी अध्यक्षमा हरिहर अधिकारीलाई नियुक्त गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बाँस्कोटाले जानकारी दिनुभयो। मन्त्री परिषद बैठकले असार 30 गते अपराह्न 4 बजे सङ्घीय संसदको संयुक्त बैठक सङ्घीय संसद भवन नयाँ बानेश्वरमा बोलाउन राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय समेत गरेको छ। बैठकले एसियाली विकास बैंक एडिबीका वैकल्पिक निर्देशकबाट डाक्टर सोमलाल सुवेदीलाई फिर्ता बोलाउँदै उक्त स्थानमा अर्थ मन्त्रालयका सहसचिव रामशरण पुडासैनीलाई पठाउने निर्णय समेत गरेको बाँस्कोटाले बताउनुभयो।
संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2075 पारित गर्ने प्रयोजनका लागि सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठक सम्वत 2075 असार 30 गते अपराह्न 4 बजे अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र नयाँ बानेश्वरमा बोलाउन सम्माननीय राष्ट्रपतिज्यू समक्ष सिफारिस गर्ने निर्णय गरियो। त्यसैगरी नेपालको तर्फबाट एसियाली विकास बैङ्कको वैकल्पिक निर्देशक पदमा सङ्घको कार्यालय मनिलामा कार्यरत डाक्टर सोमलाल सुवेदीलाई सो पदबाट फिर्ता गरी सो स्थानमा अर्थ मन्त्रालयका सहसचिव श्री रामशरण पुडासैनीलाई मनोनयन गर्ने निर्णय गरियो। त्यसैगरी नेपाल सरकार र चीनको चीन अन्तर्राष्ट्रिय विकास सहायता नियोग बीच मानव विकास सहायता सम्बन्धी समझदारी गर्ने निर्णय गरियो र नेपाल सरकार यसैगरी नेपाल सरकार र चीनको the National Development and Reform Commission बीच उत्पादन क्षमता विकासका लागि लगानी र सहयोग सम्बन्धी समझदारी गर्ने निर्णय पनि गरियो। अब अरू पनि केही प्रस्तावहरू छन्। जापान सरकारबाट Project for Human Resource Development Scholarship अन्तर्गत प्राप्त हुने जापानी येन करिब 28 करोड 20 लाख, नेपाली करिब 27 करोड 55 लाख अनुदान सहायता स्वीकार गर्ने निर्णय गरियो। नेपाल सरकार ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय र चाइना कम्युनिकेसन्स कन्स्ट्रक्सन कम्पनी बीच सम्पन्न हुने Memorandum of Understanding and कोअपरेसनलाई स्वीकृत गर्ने साथै उक्त समझदारी पत्रमा हस्ताक्षर गर्न सम्बन्धित मन्त्रालयले तोकेको पदाधिकारीलाई अख्तियारी प्रदान गर्ने निर्णय भएको छ। त्यसैगरी नेपालको सङ्घीय प्रदेश तथा स्थानीय तहमा रहेका सार्वजनिक वित्त तथा खरिद व्यवस्थापनमा संलग्न संस्थाहरूको प्रणाली तथा कार्यविधिलाई सरलीकरण र प्रभावकारी बनाउने उद्देश्य राखी विश्व बैङ्क समूहको अन्तर्राष्ट्रिय विकास संस्थाको आइडिएबाट करिब 15 मिलियन अमेरिकन डलर बराबरको सहायता स्वीकार गर्ने र त्यसका लागि सरकारको तर्फबाट वार्ता टोली गठन गर्ने निर्णय पनि भएको छ। त्यसैगरी नेपाल टेलिभिजन र राष्ट्रिय समाचार समितिको अध्यक्ष पदमा क्रमशः महेन्द्र विष्ट र हरिहर अधिकारी श्यामललाई नियुक्त गर्ने निर्णय भएको छ। त्यसैगरी पावर ग्रिड इन्टरकनेक्सन सम्भाव्यता अध्ययन गर्न नेपाल विद्युत प्राधिकरण तथा State Grid Corporation of China बीच सहायता सम्झौतामा हस्ताक्षर गर्न अख्तियारी दिने निर्णय पनि भएको छ। र अब अर्को एउटा चाहिँ सदर चिडियाखाना जावलाखेलमा रहेको एउटा भाले जो साइटिस सन्धि अन्तर्गत भारतको रहेछ, त्यो भारत सरकारलाई फिर्ता गर्ने निर्णय पनि भएको छ।
गृहमन्त्री रामबहादुर थापाले पार्टी प्यालेस र क्याटरिङ व्यवसायीमाथि हप्ता असुली गर्ने गुण्डा र प्रहरीलाई सरकारले नछोड्ने बताउनु भएको छ। नेपाल राष्ट्रिय पार्टी प्यालेस तथा क्याटरिङ व्यवसायी महासङ्घको दोस्रो साधारण सभा तथा प्रथम महाधिवेशनको बुधबार काठमाडौँमा उद्घाटन गर्दै उहाँले भ्रष्टाचार, कुशासन र गुण्डाराज अन्त्य नभएसम्म मुलुकको विकास हुन नसक्ने बताउनु भएको हो।
गुण्डा राजलाई चाहिँ हामीले अन्त नगरिकन विकास सम्भव छैन। त्यसकारणले विकासको मार्गमा, समृद्धिको मार्गमा अबको मुख्य बाधा भनेको भ्रष्टाचार हो। यो तपाईँकै यही व्यवसायको विकासमा पनि निश्चित रूपमा भ्रष्टाचार बाधा हुन सक्छ, कुशासन बाधा हुन सक्छ। तपाईँ आफ्नो व्यवसायलाई अगाडि बढाउनुको निम्ति अड्डा अदालतमा जानुहुन्छ, तर अड्डा अदालतहरूले, प्रशासनले तपाईँको काम गर्दैन घुस बिना। त्यस कारणले यो व्यवसायको तपाईँहरूले विकास गर्नु छ, समृद्धि गर्नु छ भने अब सरकारले भ्रष्टाचारलाई अन्त्य गर्न जरुरी छ। त्यस कारणले अहिले सरकारले शून्य सहनशीलता, भ्रष्टाचार अपराधप्रतिको नीति अहिले सरकारले लिएको शून्य सहनशीलताको नीति हो। तपाईँलाई क्याटरिङमा अथवा पार्टी प्यालेसमा गुन्डाहरू हप्ता उठाउन आउँछन् र ती हप्ता उठाउने गुन्डा वा अरू पनि प्रशासनतिरबाट हुनसक्छ, प्रहरी पनि हुनसक्छ, कर्मचारी पनि चाहिँ तपाईँसँग हप्ता उठाउन आउँछ भने त्यसले तपाईँको व्यवसायको विकास हुन सक्दैन। त्यस कारणले त्यस्ता गुन्डा राज, त्यस किसिमका भ्रष्टाचारीहरूलाई हामीले आफ्नो मार्गबाट नहटाइकन विकास सम्भव छैन। त्यस कारणले तपाईँहरूको व्यवसायमा आउने बाधाहरू, त्यस किसिमका समस्याहरू कुनै आयो भने निश्चित रूपमा गृह मन्त्रालय तपाईँहरूलाई सहयोग गर्न जरुरी छ।
आफ्नो व्यवसाय सञ्चालन गर्ने व्यवसायीलाई डर, धम्की र त्रास मार्फत चन्दा असुली गर्नेलाई गृह मन्त्रालयले नछाड्ने उहाँले प्रतिबद्धता जनाउनुभयो। व्यवसायीको जीवधन र व्यवसायीको सुरक्षाका लागि सरकार कटिबद्ध रहेको मन्त्री थापाले बताउनुभयो। कार्यक्रममा महासङ्घका अध्यक्ष अरुण शङ्कर वैद्यले नेपालमा 4 दशक अगाडि स्थापना भएको पार्टी प्यालेस तथा क्याटरिङ हाल नेपालको 44 जिल्लामा 4000 हाराहारीमा रहेको जानकारी दिनुभयो। महाधिवेशनपछि नयाँ कार्य समिति चुन्ने महासङ्घमा हाल देशभर 42 जिल्लाका 200 महाधिवेशन प्रतिनिधिहरूको सहभागिता छ। तत्कालीन नेकपा एमालेको भातृ सङ्गठन युवा सङ्घ र माओवादी केन्द्रको वाइसिएलका कमिटीहरू तत्काललाई स्थगित गरिएको छ। दुई सङ्गठनको काठमाडौँमा बसेको संयुक्त बैठकले सङ्गठनका कमिटीलाई विघटन नभई तत्कालका लागि स्थगित गर्ने निर्णय गरेको हो।
संगठन विस्तारका लागि दुवै संगठनका नेता सम्मिलित कार्यदल बनाएर अगाडि बढ्ने निर्णय पनि बैठकले गरेको वाइसिएल नेपालका अध्यक्ष दीप शिखाले जानकारी दिनुभयो। कार्यदलले एकीकृत संगठनको नाम, विधान र साङ्गठनिक संरचनाको नामका साथै विचारका विषयमा पनि टुङ्गो लगाउनेछ। दुईवटै पार्टी एक भएपछि भातृ संगठन पनि एक भएर अगाडि बढ्ने निर्णय गरिएको दीप शिखाको भनाइरहेको छ।
जनवाद लागू गर्ने कुरामा यो कार्यदल सचेत छ। हिजोको सुझाव, हिजो दुईटै सङ्गठनको सुझाव, आजको बैठक र यसभन्दा पछाडि गरिने निर्णयहरू पनि जनवादका आधारमा तलसम्म अथवा मूलभूत रूपमा सेन्ट्रल कमिटीको सल्लाह सुझावका आधारमा कार्यान्वयन गर्ने कुरामा दुवैतिरबाट समेटेर एउटा नयाँ कार्यदल बनाउने र पुराना कमिटीहरू स्थगित गर्ने।
बैठकमा युवा संगठनले लिने रणनीति, पार्टी र सरकारको पनि समीक्षा गरेको छ। विश्व रक्तदाता दिवस रक्तदान लगायतका विविध कार्यक्रम गरी मनाइयो। रक्तदानको महत्त्वबारे जनचेतना फैलाउन र मानव जीवन बचाउने रक्तदाताहरूको योगदानप्रति कृतज्ञता व्यक्त गर्ने हरेक वर्ष जुन 14 का दिन यो दिवस मनाइने गरिन्छ। मानव रगत समूह पत्ता लगाउने वैज्ञानिक कार्ल स्टिनरको जन्मदिन 14 जुनको अवसरमा सन् 2004 देखि विश्व रक्तदाता दिवस मनाउन थालिएको हो। दिवसलाई नयाँ रक्तदाताका रूपमा युवाहरूलाई उत्प्रेरित गर्ने र नियमित रक्तदाताहरूलाई सम्मान गर्ने अवसरको रूपमा समेत लिने गरिएको छ। दिवसका अवसरमा विभिन्न स्थानमा रक्तदान कार्यक्रमको आयोजना गरिएको थियो। नेपालमा रगतको माग उच्च रहे पनि माग बमोजिम सङ्कलन हुन नसकेको चिकित्सकले बताएका छन्। सङ्कलन गरिएका रगतको म्याद हुने भएकाले रगतको उचित तवरले व्यवस्थित गर्नुपर्ने प्रसुति गृह रक्त सञ्चार केन्द्रका इन्चार्ज परशुराम दाहालले बताउनुभयो।
नेपालमा के छ भने ब्लडको अलिक डिमान्ड त बढी छ, प्रयोग हुँदा र डिमान्डमा अलिक फरक पनि परिरहेको छ। हामी हस्पिटलमा वर्कर पनि भयो, हामी रक्तदाता पनि भयो रेगुलर होइन। त्यसमा चाहिँ कस्तो हुन्छ भने अपरेसन केसमा हामीले ब्लड माग्दाखेरि अलिकति अननेसेसरी युज नहुन सक्छ, त्यो ब्लड प्रयोग नहुन सक्छ, तर त्यो ब्लड खेर चाहिँ जाँदैन। र ब्लड चाहिँ खेर जाने कारण चाहिँ ब्लडको म्याद जम्मा 35 दिन 42 दिन मात्रै भएको भएर खेर जान सक्छ। जस्तो कम्पोनेन्टहरू हामीले बनायौँ भने प्याक आरबिसी भन्ने त्यसको चाहिँ 42 दिन म्याद हुन्छ, अनि फ्रेस फ्रोजन प्लाज्माको 1 वर्षसम्म 6 महिनासम्म त्यो माइनस डिग्रीको टेम्परेचर हेरेर हुन्छ। त्यो कारण त्यसलाई अलिक खपत गर्न सकिन्छ। हामी कम्पोनेन्टमा गयो भने अलिकति ब्लड चाहिँ बढी खपत हुन्छ, ब्लड के अरे खेर नजान सक्छ होइन, ब्लड प्रयोग हुन्छ, जति डिमान्ड अनुसारको ब्लड हामीले प्रयोग गर्न सक्छौँ। अहिले डिमान्ड धेरै छ, ब्लड चाहिँ अलिकति हल्का सर्टेज पनि छ।
मानव शरीरमा औसत 5.5 लिटर रगत रहेको हुन्छ। मानिसको कुल वजनको 7% रगत हुन्छ। रगतमा प्लाज्मा 54.3%, रातो रक्तकोष 45% र सेतो रक्तकोष 0.7% रहेको हुन्छ। नेपाल तेक्वान्डो सङ्घले प्रदेश नम्बर 3 स्तरीय तेक्वान्डो खेल आगामी असार 1 गतेदेखि भक्तपुरमा सञ्चालन गर्ने भएको छ। भक्तपुरमा आयोजित एक कार्यक्रममा नेपाल तेक्वान्डो सङ्घका अध्यक्ष केशव पुरीले तेक्वान्डो प्रतियोगिताको सम्पूर्ण तयारी पूरा भएको जानकारी दिनुभयो। प्रदेश नम्बर 3 ले प्रदेश सङ्घको छुट्टै सशक्त टिम बनाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागी गराउनको लागि यो कार्यक्रमको आयोजना गरिएको बताउनुभयो।
अरू प्रदेशले पनि त्यसरी नै 7वटा चाहिने प्रदेशले आफ्नो टुर्नामेन्ट गर्नुहुन्छ। त्यसपछि प्रत्येक प्रदेशले आफ्नो, हाम्रो 3 नम्बर प्रदेशले अरू 6वटा प्रदेशका साथीहरूलाई बोलाएर यहाँ टुर्नामेन्ट गर्छौँ। खेल्ने अवसर हामीले दिने कोसिस गरेका छौँ। त्यसपछि अब च्याम्पियनसिपहरू गर्ने बिचमा होइन विभिन्न टुर्नामेन्ट जस्तै अब अहिले हामीले सुरु गरेका छौँ, महानगरपालिकाको मेयरहरूसँग रिक्वेस्ट गरेका छौँ, नगरपालिकाको मेयरहरूसँग रिक्वेस्ट गरिरहेका छौँ, उहाँहरूको नामबाट चाहिँ टुर्नामेन्ट चलाइदिनुहोस्, हामी चाहिँ यसको सम्पूर्ण व्यवस्थापन हामी गर्छौँ भनिरहेका छौँ। अझसम्म कुनै पोजिटिभ जवाफ आएको छैन, तर उहाँहरूले यसमा चाहिँ नि हामी गर्न सक्छौँ भन्ने किसिमको आशय व्यक्त गर्नुभएको छ। चाहिँ नि जितेर आउनुहुन्छ। यो 13वटा क्याटेगोरीमा जितेर आउनुभएको खेलाडीहरूलाई के गर्ने भन्ने किसिमको कुरा चाहिँ हामीले संस्थागत 3 नम्बर प्रदेशमा बसेर साथीहरूसँग सल्लाह गर्दैछौँ।
दुई दिने तेक्वान्डो खेल विभिन्न चरणमा सुरु हुनेछन्। अहिलेलाई नाइस न्युज अपडेट यति नै। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।